काठमाडौँको एउटा यस्तो निर्वाचन क्षेत्र जहाँ एक र एक जोड्दा नतिजा शून्य निस्किदिन्छ। यहाँ ठूला दलहरू मिल्छन्, हात मिलाउँछन्, भोट ट्रान्सफर गर्ने कसम खान्छन्, तर नतिजा भने ठिक उल्टो आउँछ। तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, तर विगतका दुई ठूला निर्वाचनको इतिहास पल्टाएर हेर्ने हो भने एउटा अनौठो तथ्य बाहिर आउँछ। काठमाडौँ क्षेत्र नम्बर 6 मा जसले गठबन्धन गर्यो उसले हार्यो। 2074मा एमाले र माओवादी मिलेर चुनाव लडे, नतिजा हार आयो। 2079मा कंग्रेस र माओवादी मिलेर चुनाव लडे, नतिजा फेरि पनि हार आयो। र अब 2082 सालको यो चुनावी मैदानमा फेरि एकपटक पुराना पात्र र नयाँ दाउपेचको खेल सुरु भएको छ। के यसपटक पनि इतिहास दोहोरिएला वा काठमाडौँ 6 का मतदाताले नयाँ सरप्राइज देलान्? आजको भिडियोमा हामी चिरफार गर्नेछौँ काठमाडौँ 6 को गठबन्धन श्राप, कम्युनिस्ट किल्लाको पतन र उदाउँदो वैकल्पिक शक्तिको भविष्यको बारेमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका शिशिर खनाल, नेपाली कंग्रेसका कृष्ण सबुज बानिया र एमालेका अमन कुमार मास्के बीचको यो त्रिपक्षीय भिडन्तमा कसको पल्ला भारी छ? आउनुहोस् तथ्याङ्कको आधारमा विश्लेषण गरौँ। देशभर चुनावी सरगर्मी बढेको छ। काठमाडौँ क्षेत्र नम्बर 6 जसले सधैँ राष्ट्रिय राजनीतिमा एउटा ट्रेन्ड सेन्टरको भूमिका खेल्दै आएको छ, यस पटक पनि सबैको नजर यही अडिएको छ। सबैभन्दा पहिले चर्चा गरौँ यस पटकका प्रमुख खेलाडीहरूको। पहिलो पात्र हुन् शिशिर खनाल, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट दोहोरिएका उम्मेद्वार। 2079को चुनावमा पुराना दलहरूको जग हल्लाउँदै सिंहदरबार छिरेका खनाल आफ्नो 5 वर्षे कार्यकालको परीक्षण दिन फेरि जनतामा छन्। दोस्रो पात्र कृष्ण सबुज बानिया। नेपाली कंग्रेसले यसपटक यहाँ ठूलो जुवा खेलेको छ। पूर्व सांसद भीमसेन दास प्रधानलाई विश्राम दिएर कंग्रेसले आफ्नो संगठनको कोर म्यान अर्थात् काठमाडौँ जिल्ला सभापतिलाई नै मैदानमा उतारेको छ। संगठनमा बलियो पकड भएका बानियाको आगमनले कंग्रेसको भोट ब्याङ्क कति सुरक्षित होला यो हेर्न बाँकी छ। तेस्रो र रोचक पात्र हुन् अमन कुमार मास्के, नेकपा एमालेका उम्मेद्वार। मास्केको उम्मेद्वारी सामान्य छैन। उनी बागमती प्रदेश सभा सदस्य थिए, तर पार्टीले उनलाई प्रदेश सांसदबाट राजीनामा गराएर संघीय सांसदको लडाईँमा होम्यो। जितेका सांसदलाई राजीनामा गराएर फेरि चुनाव लडाउनुले एमाले यो क्षेत्रमा कति आक्रामक छ भन्ने प्रष्ट हुन्छ। यी तीन मुख्य प्रतिस्पर्धी बाहेक मैदानमा 20 जना उम्मेद्वार छन्। नेकपा एकीकृत समाजवादीबाट हेमलाल शर्मा, राप्रपाबाट उद्धवराज भेटवाल, नेमकिपाबाट इन्द्रकुमारी बज्राचार्य लगायतका उम्मेद्वारहरू पनि आ आफ्नो अस्तित्व देखाउन सङ्घर्षरत छन्। तर यो चुनावको नतिजा अनुमान गर्न हामीले विगतको त्यो प्याटर्न बुझ्न जरुरी छ जसले ठूला ठूला गठबन्धनलाई धुलो चटाएको थियो। हामी फ्ल्यासब्याकमा जाउँ 2074 सालतिर। देशभर वाम गठबन्धन अर्थात् एमाले र माओवादीको लहर थियो। जहाँ एमाले र माओवादी मिले त्यहाँ विपक्षीको जमानत जफत हुने अवस्था थियो। तर काठमाडौँ 6ले त्यो लहरलाई अस्वीकार गरिदियो। त्यसबेला वाम गठबन्धनबाट माओवादीका नेता झक्कु सुवेदी उम्मेद्वार थिए। एमालेको बलियो संगठन र माओवादीको मत जोड्दा उनको जित सुनिश्चित मानिन्थ्यो। उता नेपाली कंग्रेस एक्लै मैदानमा थियो, उम्मेद्वार थिए भीमसेन दास प्रधान। तथ्याङ्क हेरौँ। गठबन्धनका साझा उम्मेद्वार झक्कु सुवेदीले 15,485 मत पाए, तर कंग्रेसका भीमसेन दास प्रधानले 16,785 मत ल्याएर बाजी मारे। त्यसबेला भर्खर उदाउँदै गरेको विवेकशील साझा पार्टीका उम्मेद्वारले 4,225 मत कटाएका थिए। यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, देशभर क्लिन स्वीप गरेको वाम गठबन्धन यहाँ किन हार्यो? विश्लेषकहरू भन्छन्, काठमाडौँ 6 का सहरी मतदाताले भोट ट्रान्सफरको गणितलाई मान्दैनन्। एमालेको कट्टर मतदाताले हँसिया हथौडामा भोट हाल्न मानेनन् वा उम्मेद्वार टुरिस्ट बाहिरको भएको महसुस गरे।
यो नतिजाले पहिलो सन्देश दियो, काठमाडौँ 6मा गणित होइन केमिस्ट्री चल्छ। अब आउँ 2079 सालमा। 5 वर्षपछि फेरि गठबन्धन भयो, तर यसपटक समीकरण बदलियो। नेपाली कंग्रेस र माओवादी केन्द्र एक ठाउँमा उभिए। उम्मेद्वार थिए उनै पुराना खेलाडी भीमसेन दास प्रधान। कागजमा हेर्दा कंग्रेस र माओवादीको मत जोड्दा कसैले जित्ने सम्भावना थिएन, तर नतिजाले सबैलाई चकित पारिदियो। नतिजा यस्तो आयो, विजेता शिशिर खनाल रास्वपा 14,221 मत, दोस्रो सर्वेन्द्र खनाल नेकपा एमाले 8,917 मत, तेस्रो भीमसेन दास प्रधान गठबन्धन 8,812 मत। यो नतिजा काठमाडौँ 6 को इतिहासमा सबैभन्दा ठूलो टर्निङ पोइन्ट हो। हेर्नुहोस् त, 2074मा 16,000 भोट ल्याएर जितेका भीमसेन दास प्रधान 2079मा माओवादीको साथ पाउँदा पनि 8,800 मतमा खुम्चिएर तेस्रो भए। उनको मत आधा घट्यो। जसले गठबन्धन गर्यो उसले हार्यो। कंग्रेसका मतदाताले माओवादीसँगको गठबन्धन रुचाएनन् र माओवादीको मत पनि कंग्रेसमा पूर्ण रूपमा ट्रान्सफर भएन। त्यो असन्तुष्टिको फाइदा सिधै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई पुग्यो। वैकल्पिक शक्तिको रूपमा उदाएका शिशिर खनालले गठबन्धन विरोधी र एमाले कंग्रेसका असन्तुष्ट मतदाताको मत सोहोरे। राप्रपाका विष्णुप्रसाद आचार्यले 2185 मत ल्याउँदा एमालेका हेभी वेट उम्मेद्वार पूर्व आइजिपी सर्वेन्द्र खनाल समेत दोस्रो स्थानमा चित्त बुझाउन बाध्य भए। के काठमाडौँ 6 सधैँ यस्तै अस्थिर थियो वा कुनै बेला यो कुनै निश्चित विचारको गढ थियो? इतिहास पल्टाउँदा थाहा हुन्छ, 2070 सालभन्दा अघि यो क्षेत्र लाल किल्ला अर्थात् कम्युनिस्टहरूको गढ थियो। 2048 सालमा बहुदल आएपछि काठमाडौँ कम्युनिस्टमय बनेको थियो। 2048 एमालेकी साहना प्रधान 18,466 मत ल्याएर विजयी भइन्। कंग्रेसका दामोदर गौतम 10,000 मतमै सीमित भए। 2056मा एमालेकी अष्टलक्ष्मी शाक्य 16,307 मतसहित विजयी भइन्। 2064 संविधान सभामा शान्ति प्रक्रियापछि माओवादीको दबदबा हुँदा माओवादीका हितमान शाक्य 10,678 मत ल्याएर विजयी बने। यहाँ पनि एमालेका योगेश भट्टराई तेस्रो भएका थिए। तर 2070 सालमा यो लाल किल्ला ढल्यो। दोस्रो संविधान सभा निर्वाचनमा नेपाली कंग्रेसका भीमसेन दास प्रधानले 14,151 मत ल्याएर एमाले र माओवादीको वर्चस्व तोडे। त्यसपछि यो क्षेत्र स्विङ स्टेटमा परिणत भयो। यहाँका मतदाताले कहिले कंग्रेसलाई रोजे, कहिले गठबन्धनलाई हराए त कहिले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई अवसर दिए। इतिहास र तथ्याङ्कको यो लामो विश्लेषणपछि अब फर्कौं आजको दिनमा। 2082 को निर्वाचनमा कसको अवस्था कस्तो छ? नम्बर 1 शिशिर खनाल रास्वपा शक्ति। उनी टेस्टेड उम्मेद्वार हुन्। 2079मा उनले पाएको 14,000 मत एन्ट्री इन्कम्बेन्सी सरकार विरोधी र परिवर्तनको मत थियो। यदि उनले संसदमा राम्रो भूमिका खेलेका छन् भने त्यो मत कायमै रहन सक्छ। चुनौती 2079मा शिशिर खनाल नयाँ थिए, अहिले उनीमाथि प्रश्न गर्ने ठाउँ छ। साथै रास्वपा प्रतिको क्रेज 2079को जस्तै छ कि घट्यो, यो नै उनको जित हारको कारक बन्नेछ। नम्बर 2 कृष्ण सबुज बानिया, नेपाली कंग्रेस। उनी कंग्रेसका जिल्ला सभापति हुन्। यसको अर्थ काठमाडौँमा कंग्रेसको संगठन परिचालन गर्ने मुख्य कमान्डर उनी नै हुन्। भीमसेन दास प्रधानको व्यक्तिगत भोट र कंग्रेसको परम्परागत भोटलाई उनले कति एकीकृत गर्न सक्छन् त्यसमा उनको भविष्य अडिएको छ। उनको चुनौती गठबन्धन छ भने विद्रोहको डर र एक्लै लड्दा रास्वपाले काट्ने भोट। साथै उनी संगठनका नेता हुन्, मास अर्थात् जनताका नेताको रूपमा स्थापित हुन बाँकी छ। नम्बर 3 अमन कुमार मास्के नेकपा एमाले। उनको शक्ति एमाले यहाँ सधैँ बलियो प्रतिस्पर्धी हो। 2079मा एमाले कमजोर हुँदा पनि 8,917 मतसहित दोस्रो थियो। मास्के प्रदेश सभामा काम गरिसकेका स्थानीय नेता हुन्।
उनका चुनौती जितेको पद छाडेर आउनुलाई मतदाताले पद लुप्ताको रूपमा लिन्छन् कि आवश्यकताको रूपमा? यो न्यारेटिभ चिर्नु उनका लागि फलामको चिउरा हुन सक्छ। काठमाडौँ 6 का मतदाताहरू नेपालकै सबैभन्दा अनप्रेडिक्टेबल, अनुमान गर्न नसकिने मतदाता मानिन्छन्। यहाँका मतदाताले पार्टीको व्हिप मान्दैनन्। उनीहरू उम्मेद्वारको अनुहार, एजेन्डा र तत्कालीन माहौल हेरेर निर्णय लिन्छन्। तथ्याङ्कले स्पष्ट भन्छ, यहाँ जब जब माथिबाट गठबन्धन लादिन्छ, तलका मतदाताले विद्रोह गर्छन्। यहाँ कम्युनिस्टको पुरानो विरासत भत्किएर फ्लोटिङ भोट, अस्थिर मतको संख्या बढेको छ। रास्वपाको उदयले परम्परागत दलहरूको गणित बिगारिदिएको छ। अबको नतिजा दुईवटा कुरामा निर्भर हुनेछ। के रास्वपाले 2079को त्यो 14,000 मत जोगाउन सक्छ वा कंग्रेस र एमाले आफ्नो नयाँ अनुहार मार्फत गुमेको साख फिर्ता ल्याउन सक्छन्? जसले गठबन्धन गर्यो उसैले हार्यो, यो भनाई 2082मा पनि चरितार्थ हुन्छ कि हुँदैन, त्यो त मतपेटिका खुलेपछि नै थाहा हुनेछ। तर एउटा कुरा पक्का छ, काठमाडौँ 6को लडाईँ रोचक, पेचिलो र अप्रत्याशित हुनेवाला छ।